साथी मेरो कथा।
सुन साथी मेरो कथा।
नमस्कार, कार्यक्रम सुन साथी मेरो कथामा तपाईलाई स्वागत छ। म शिखा शर्मा
र म अच्युत घिमिरे।
प्रविधिमा हुनुहुन्छ साथी दिनेश निरौला। यो कार्यक्रम प्लान ईन्टरनेशनल नेपाल र उज्यालो रेडियो नेटवर्कको सहकार्यमा तयार पारिएको हो। सुन साथी मेरो कथा हरेक बुधबार बेलुकी उज्यालो रेडियो नेटवर्क काठमाडौंमा 90 मेगाहर्जसँगै जुम्लाको रेडियो सिन्जाखोला, बर्दियाको रेडियो गुरुबाबा, बाँकेको कृष्णसार एफएम, सुनसरीको सप्तकोशी एफएम, सिन्धुलीको रेडियो सिद्धबाबा, धनुषाको रेडियो मिथिला, कास्कीको रेडियो तरंगबाट एकैसाथ सुन्न सकिन्छ।
त्यसैगरी डोल्पाको रेडियो डोल्पा, कालीकोटको रेडियो नेपाली आवाज, रेडियो साथी एफएम र मकवानपुरको हेटौंडा एफएमबाट यो कार्यक्रम बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुन्छ। कार्यक्रमका सबै अंकहरू उज्यालो अनलाइन र उज्यालो फेसबुक पेजबाट पनि एकैसाथ संसारभरि सुन्न सकिन्छ।
सुन साथी मेरो कथामा हामी बालविवाह, उमेरै नपुगी हुने विवाह र जबरजस्ती विवाह रोकथामका लागि भइरहेका प्रयासबारे छलफल गर्छौं। कार्यक्रमको उद्देश्य बालबालिका तथा किशोर किशोरीलाई उनीहरूको यौन तथा प्रजनन स्वास्थ्यबारे जानकारी दिनु हो। हामी आजको कार्यक्रमको 27औं अङ्कमा छौं। यसअघि हामीले प्लान ईन्टरनेशनल नेपालको गर्ल्स गेट इक्वल अभियानको बारेमा कुराकानी गरेका थियौं र आज पनि हामी सोही विषय वा भनौं गर्ल्स गेट इक्वलको अभियानका विभिन्न पाटाहरू केलाउँछौं।
आजको 27औं अंकमा हामीसँग छन् स्कूल र कलेजमा राजनीति भित्राउन पाइँदैन भनेर आवाज उठाउनुहुने युवा अभियन्ता स्वस्तिका बखरेलसँगको कुराकानी।
अनलाइनको सिस्टम छ, जसरी पनि बुझिन्छ। तर क्याम्पसमा स्कुलमा गएर झन्डा देखाउने, झन्डा बोक्ने, क्लासै ह्याम्पर गराउने, शिक्षकहरूलाई थर्काउने त्यो काम राम्रो पनि होइन।
आफ्नो गाउँपालिकामा बालविवाह रोकथाम गराई आफू जस्तै अन्य किशोरीलाई सामाजिक समानतामा सक्रिय गराउनु भएकी बर्दियाकी मनिषा चौधरीको कामको अनुभव पनि आज कार्यक्रममा छ।
विभिन्न प्रकारका अब किशोरीहरू सबैजना सहभागी भएर त्यहाँ क्लास लिने र विभिन्न ठाउँमा कार्यक्रम सञ्चालन गर्ने काम गर्छु र अझै गर्दै पनि छु।
आजको अर्को सामग्री छ यो हप्ताको गतिविधि।
हाम्रो देशमा बालक र बालिका, किशोर र किशोरी, युवक युवती, महिला र पुरुष भनेर हेलोहोचो गर्ने व्यवहारको सोच कायमै छ। अझै पनि हाम्रो समाजमा छोरालाई मात्र पढाएर छोरीलाई घरको काममा कजाउने अभिभावक देखिन्छन्। एक तह माथि उक्लेर भन्दा छोरालाई बोर्डिङ र छोरीलाई सरकारी स्कुल पठाउने अभिभावक पनि भेटिन्छन्। छोरी भनेको अरूको घर जाने जात हो र यिनले घर व्यवहारका मात्र काम सम्हाल्छन् वा सम्हाल्नुपर्छ भन्ने मात्र बुझेका अभिभावक पनि हामीले देखेका छौँ।
यसो हुनुको मुख्य एउटा कारण शिक्षाको कमी हो। दोस्रो, चाँडै बिहे गरेर पठाए पुण्य कमाइने परम्परागत अन्धविश्वास हो। अनि तेस्रो कारण किशोर किशोरीमा यौन तथा प्रजनन स्वास्थ्यबारे सचेतनाको कमी हुनु हो। समाजमा रहिआएका लैङ्गिक असमानताका विविध पाटा र यसका लागि हामीले के पहल गर्नुपर्छ भन्ने बारे थप कुरा कार्यक्रममा केही बेरमा गर्नेछौं। अहिले युवा तथा किशोर किशोरीका केही गतिविधि सुनौ साथी दिपा तिमिल्सिनाबाट।
सरकारले स्वास्थ्य क्षेत्रको लैंगिक समानता तथा समावेशीकरण रणनीति 2080 स्वीकृत गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले तयार पारेको यो नयाँ रणनीतिलाई बिहिबार बसेको मन्त्री परिषदको बैठकले स्वीकृत गरेको हो। यसअघि स्वास्थ्य क्षेत्रको लैंगिक समानता तथा सामाजिक समावेशी रणनीति 2066 कार्यान्वयनमा थियो। यो रणनीतिमा उद्देश्य 3, रणनीति 7 र प्राथमिकताका क्षेत्र 5वटा रहेका छन्। स्वास्थ्य मन्त्रालयका सचिव देवकुमारी गुरागाईले नयाँ रणनीतिले 8 लक्षित समूह विशेषतः लैंगिक विभेद र हिंसामा परेका, सीमान्तकृत र लोपोन्मुख समुदाय, गरिब तथा विपन्न व्यक्ति, ज्येष्ठ नागरिक, मानसिक स्वास्थ्यबाट पीड़ित लगायतको पक्षमा काम गर्न सहज हुने बताउनुभयो। स्वास्थ्य मन्त्रालयले संघीय संरचना अनुसार नै स्वास्थ्य क्षेत्रको लैंगिक समानता तथा सामाजिक समावेशीकरण रणनीति 2080 ल्याएको बताएको छ। उसले यो ल्याउनुको पछाडि केही कारणहरू रहेको उल्लेख गरेको छ। मन्त्रालयका अनुसार यो रणनीति ल्याउनुको मुख्य कारण यस प्रकारका छन्। स्वास्थ्य क्षेत्रलाई संवैधानिक हकको प्रत्याभूति गराउन हरेक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा प्रदान।
गर्ने र आकस्मिक स्वास्थ्य सेवा हरेक नागरिकको पहुँचमा पुर्याउन विशेष व्यवस्था गरिनुपर्ने समूहलाई सम्बोधन गर्न यो रणनीति आवश्यक छ। त्यसैगरी युनिभर्सल हेल्थ कभरेजका लागि पनि सरकारका तिनै तहमा यो रणनीति मूल प्रभावीकरण गरी आन्तरिकीकरण गराउन आवश्यक भएकाले रणनीति ल्याइएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य सेवाको पहुँचबाट कोही पनि नछुटुन् र दिगो विकास हासिल गर्न यो रणनीति ल्याइएको मन्त्रालयले बताएको छ। संविधानको अनुसूची अनुसार नागरिकहरूका लागि स्वास्थ्य सरोकार तथा लैंगिक समानता र सामाजिक समावेशीको विषय तिनै तहका सरकारको जिम्मेवारी भएकाले स्वास्थ्य क्षेत्रको संस्थागत व्यवस्था तथा विकासका लागि यो रणनीति ल्याइएको हो। त्यसैगरी यो रणनीतिले निरोगी नेपाल, सबल र सक्षम नागरिक तयार पार्न सहयोग पुग्ने विश्वास गरिएको छ। भदौ 27 गतेदेखि किशोरीमा लगाइने पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप एचपीभी ढुक्क भएर लगाउन सरकारले आग्रह गरेको छ। स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले खोपको प्रभावकारिता रहेकाले ढुक्क भएर लगाउन आग्रह गर्नुभएको हो। उहाँले यो खोपको 2 मात्रा लगाए पनि पाठेघरको मुखमा हुने क्यान्सरको संक्रमण 95% रोकिन सक्ने बताउनुभयो। विश्व स्वास्थ्य संगठन WHOले पनि यो खोप प्रमाणीकरण गरेको छ भने औषधि व्यवस्था विभागले पनि खोपको प्रयोगका लागि अनुमति दिइसकेको छ। आउँदो 27 गतेदेखि सातै प्रदेशका 7वटा अस्पतालबाट 14 वर्ष पूरा भई 15 वर्ष ननागेका झण्डै 9500 किशोरीलाई खोप लगाउने तयारी छ। गएको असारमा सरकारले चीनबाट खरिद गरेर 20,000 मात्रा खोप ल्याएको थियो। यो खोपको 2 मात्रा दिनुपर्ने हुन्छ। 10,000 जना किशोरीलाई दिन पुग्ने भए पनि प्राविधिक कारणले केही खोप खेर जान सक्छ। परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले अहिले पहिलो मात्रा र 6 महिनापछि दोस्रो मात्राको खोप दिइने बताउनुभयो। यसअघि 10 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई दिइने भनिए पनि खोप पर्याप्त नभएकाले अहिले 14 वर्ष पूरा भई 15 वर्ष ननागेका किशोरीलाई दिन लागि महाशाखाको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभयो। पर्याप्त मात्रामा खोप आएपछि 10 देखि 14 वर्षका सबै किशोरीलाई खोप दिने तयारी रहेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार थप खोप आउन समय लाग्ने भएकाले अहिले 14 वर्ष पुगेका किशोरीहरू छुट्ने जोखिम रहेकाले पहिलो प्राथमिकता उनीहरूलाई दिइएको हो। यो खोप कोशी प्रदेशको कोशी अस्पतालमा 28 गतेदेखि 30 गतेसम्म, मध्य प्रदेशको नारायणी अस्पतालमा 29 गतेदेखि 31 गतेसम्म, बागमती प्रदेशको परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालमा, गण्डकी प्रदेशको गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, लुम्बिनी प्रदेशको भेरी अस्पताल बाँके र कर्णाली प्रदेशको प्रादेशिक अस्पताल सुर्खेतमा 27 गतेदेखि 30 गतेसम्म दिइनेछ। त्यसैगरी सुदूरपश्चिम प्रदेशको डडेलधुरा अस्पतालमा 27 गतेदेखि 29 गतेसम्म खोप लगाउन पाइनेछ। यो खोपले पाठेघरको मुखको क्यान्सर लाग्नबाट बचाउने डाक्टरले बताएका छन्।
हामी आजका किशोर किशोरी भोलिका संवाहक हुन् भन्छौँ। यसो भनेको किशोर किशोरी दुवैका लागि हो। तर दुःखको कुरा, किशोर किशोरीको प्रजनन स्वास्थ्य र अधिकारबारे वकालत गरिरहेको 3 दशक बितिसक्दा पनि यो भनाइमा जोडिएका किशोरीले खासै स्थान पाएको देखिँदैन। अहिले पनि किशोरी आफ्नो लेखपढ गर्न पाउनुपर्ने अधिकारका लागि लडिरहेका छन्। घर समाजमा आफूप्रति भइरहेको विभेदबारे आवाज ठूलो बनाइरहेका छन्।
एक वाक्यमा भन्दा किशोरी आफ्नो अधिकारका लागि आफूलाई जन्माउने आमा बुबा र आफू हुर्केको समाजसँग वकालत गरिरहेका छन्। यही कुरामा राजनीतिक विषय जोड्ने हो भने यो विषय झन फितलो रहेको देखिन्छ।
नेपाल सरकारले निर्णय तहमा महिला सहभागिता बढाउन हरेक छलफल र कार्यक्रममा 33% महिला सहभागी रहनुपर्ने अनिवार्य बनाएको छ। तर समाज बालिका र किशोरीका हक अधिकारका कुरामा अझै साँगुरो सोच राख्छ। निर्णय तहको कुरा आउँदा किशोरी, युवती, महिलालाई सहभागी गराएको पाइँदैन। यदि भएकै खण्डमा पनि उनलाई उपस्थित गराइन्छ, तर निर्णयका लागि उनको विचार बुझिँदैन। यसो हुनुको कारण घर व्यवहारका सबै कारोबार पुरुषले मात्र हेर्ने हो भन्ने परम्परागत सोच हो।
किशोरीले आँटे के पो गर्न सक्दैनन्। लेखपढ गराए आफ्नो सँगै आमा बुबा, घर, समाज सबैको नाम राख्न सक्छन्। सिप सिकाए आफ्नो व्यवसाय चलाई आत्मनिर्भर बन्छन्। अधिकार बुझाए आफूसँग आफ्नो समुदायलाई सचेत गराउँछन्। अब हामी कार्यक्रममा एक किशोरीको अनुभव जोड्छौं। बर्दिया गुलरिया नगरपालिका जोशीपुर 11 की मनिषा चौधरीले आफ्नो समुदायमा हुने गरेको बालविवाह रोक्न लागि पर्नु भएको छ।
आउनुहोस्, उहाँको अनुभव सुनौ।
प्लानसँग आबद्ध चाहिँ मलाई पहिला चाहिँ कुनै पनि यस्तो थाहा थिएन, तर 1, 2, 3, 4 वर्ष भइसक्यो यो प्लानमा आबद्ध भएको चाहिँ। म चाहिँ एउटा सिओसी क्लास भन्ने हुन्छ, त्यहाँ क्लासहरू चलाइन्छ होइन। त्यहाँ क्लासहरू म्यामहरूले दिँदाखेरि म चाहिँ क्लासमा एकदम राम्रोसँग सहभागी हुने, म जस्तै एजका विभिन्न प्रकारका अब किशोरीहरू सबैजना सहभागी भएर त्यहाँ क्लास लिने र विभिन्न ठाउँमा कार्यक्रम सञ्चालनहरू गर्ने काम गर्छु र अझै गर्दै पनि छु। यसमा चाहिँ म एउटा बर्दियाकै एउटा क्याम्पेनर जस्तो 1 to 100 campaign, जस्तै कि हामी चाहिँ बालविवाह अन्त्यका लागि हामी एउटा क्याम्पेन बनाएको छौँ। त्यसमा चाहिँ एउटा मबाट मेरो साथी हुन्छ, त्यसमा मबाट मेरो साथी चाहिँ 1 to 100 campaign भनेको छु। त्यसमा चाहिँ एकजना साथी बालविवाह गर्न नदिनको लागि फोटो उनीहरूलाई सहमत बनाएर फोटो खिचेर हामी चाहिँ फेसबुकमा यस्तै डिजिटलहरू यस इन्टरनेटमाहरू हामी प्रयोग गरेर चाहिँ हामी यसरी नै घर गाउँमा पनि सञ्चालन गरेर फेसबुकमा सहित हामी यो कार्यक्रम चलाएका छौँ। र यसमा चाहिँ हाम्रो के भन्छन् कि अब गाउँमा मात्रै आफ्नै नेपालमा मात्रै नभइकन विभिन्न प्रकारका देश विदेशहरूमा पनि त यो क्याम्पेनहरू देख्न सक्छन् र उहाँहरू पनि सिक्न सक्छन् भनेर हामीले चाहिँ यो फेसबुकमा अपलोड गर्ने मेसेन्जरमाहरू यो चाहिँ हामी क्याम्पेन सुरु गरेका छौँ। र यो सुरु गरेको चाहिँ हाम्रो भर्खर 1-2 महिना भएको छ। त्यो 1-2 महिनामा चाहिँ हामी धेरै क्याम्पेन बनिसकेका छौँ। हामी चाहिँ एकदमै हाम्रो चाहिँ 1 to 100 campaign थियौँ, जस्तै कि एकजना साथीबाट हाम्रो 100वटा साथी बनाउने, एकजनाले 100वटा बनाएपछि अब 100जनाले अब हजार हजार त 2000 बन्न सक्छ। त्यसै गरी मैले चाहिँ आजसम्म चाहिँ 150सम्म मैले साथी बनाइसकेको छु। उहाँहरूले पनि यो काम गर्दै हुनुहुन्छ र उहाँले पनि म जस्तै उहाँहरूले पनि क्याम्पेन गर्दै हुनुहुन्छ। र अब समाजमा भन्ने बित्तिकै अब म एउटा बालबालिकाको लागि शिक्षा होइन, महिनावारी एचआरएसआर सम्बन्धी विभिन्न प्रकारका यो कार्यक्रमहरू चलाउने गर्छु र साथीहरूसँग पनि मिलेर गर्दै आएको छु। र यसमा चाहिँ अलि म कुनै पनि कुरा होइन, वडा अध्यक्षहरूबाट नगरपालिकाबाट कुनै पनि अब महिला सञ्चारहरू हुन्छन्, महिला युवा सञ्चारहरू हुन्छन्, त्यहाँबाट पनि यो बालबालिका सम्बन्धी विभिन्न प्रकारका कार्यक्रम चलिरहेका हुन्छन्। त्यसमा चाहिँ चलिराख्दाखेरि हामीलाई त्यहाँ किशोरी समूह, सिओसी समूह भनेर हामीलाई छुटाउनु हुँदैन, जहिले पनि बोलाउनुहुन्छ। यदि वडा कार्यालयमा कुनै पनि काम हुँदाखेरि पनि त्यहाँ कुनै पनि काम हुँदा चाहिँ हामीलाई सिओसी सहभागीलाई किशोरीहरूलाई जसरी पनि सहभागी गराउनुपर्छ भनेर उहाँहरूले चाहिँ हामीलाई बोलाउनुहुन्छ। त्यहाँ चाहिँ हामी विभिन्न प्रकारका वडा अध्यक्षहरूसँग नै हामी सहमति भएर हामीलाई यस्तो कार्यक्रम चाहियो, हाम्रो गाउँ समाजमा यस्तो समस्या छ नगरपालिकामा। अब हामी त पहिले नै नगरपालिकामा पुग्न सक्दैनौँ, पहिला त हामी अब ठुला बडा गाउँ समाजका मानिससँग सामेल हुनु पर्यो। अनि त्यहाँ सामेल भएर पछि वडा कार्यालयमा जान्छौँ। अनि वडा कार्यालयमा गइसकेपछि वडा अध्यक्षहरूसँग कि हाम्रो गाउँमा यस्तो समस्या छ र यस्तो समस्याको लागि हामीलाई अब कुनै पनि कार्यक्रम गर्दा चाहिँ बजेट त अति नै आवश्यक हुन्छ। अब कुनै पनि बजेट नभएसम्म हाम्रो कार्यक्रम हुँदैन। त्यसपछि हामी चाहिँ यसरी नै माग गर्छौँ र हाम्रो कुरा पनि एकदमै राम्रोसँग सुनिदिनुहुन्छ र यसरी नै काम गरिराखेछौँ र हाम्रो अझै चलि पनि राखेको छ। एकदमै बालविवाहको लागि चाहिँ अब हाम्रो थारू समुदाय हो होइन, थारू समुदायमा पनि अलि यस्तै कुनै पनि अब अगाडि गएर नबोल्न जाने, अब थारू भएर एउटा अलि अब जहाँसुकै पनि अब नेपाली नै बोलिन्छ होइन, नेपाली प्रष्टसँग न बोल्न जाने, त्यहाँ चाहिँ हामी किशोरी अब सबै थारूहरू हुनुहुन्छ। अनि अब थारूहरू चाहिँ अब अगाडि गएर अब नेपाली बोल्न सिक्ने, अगाडिमा त्यो अब कसरी अरूसँग कसरी अन्तर्क्रिया गर्ने, कसरी बोल्ने भनेर हामी यस्तै आफूभन्दा साना किशोर किशोरीलाई सिकाइरहेका छौँ। अब त्यसैबाट वडा कार्यालयबाट बजेट नआए पनि हामी चाहिँ अब जस्तै भैलो कार्यक्रम हुन्छ नि, माघी हुन्छ हाम्रोमा, जस्तै भैलोमा चाहिँ हामी त्यो गर्छौँ कि अब हामी किशोरी साथी नै एउटा रमाइलो पनि गरौँ, क्याम्पेन पनि गरौँ। जस्तै अब त्यो क्याम्पेन गर्दाखेरि त्यो भैलोमा चाहिँ हामी यसरी नै बालविवाहको बारेमा भन्दै सिकाउँदै चाहिँ त्यहाँबाटहरू अब दक्षिणाहरू दिन्छन्। त्यसबाट हामी किशोरीमा सहभागी नभएका किशोरीहरूलाई साना साना फुच्चे भाइ बहिनीहरूलाई चाहिँ हामी त्यस पैसाले चाहिँ हामी आफै कार्यक्रम चाहिँ गर्छौँ।
अनि अब कुनै पनि बजेट नहुँदाखेरि हामी त्यही अब आफूभन्दा साना साना बालबालिकालाई गराउँदाखेरि कुनै पनि पुरस्कार दिँदाखेरि उनीहरू अझै उत्साह हुन्छन् भनेर हामी चाहिँ यसरी नै माघीहरू अनि तिहारमा चाहिँ हामी नाचेर गाएर भए पनि त्यसबाट पैसा उठाएर हामी सानो सानो कार्यक्रमहरू चलाएका छौँ र यसै गरी नै चलिरहेको छ।
बर्दिया गुलरिया नगरपालिका जोशीपुर 11 की मनिषा चौधरीले जस्तै तपाईले पनि आफ्नो क्षेत्रमा यसरी बालिका, किशोरी, युवती र महिलाको अधिकारका लागि वकालत वा काम गरिरहनु भएको छ भने हामीलाई भन्नुहोस्। यसका लागि प्लान ईन्टरनेशनल नेपाल वा उज्यालोको फेसबुक पेजमा तपाईले आफ्नो अनुभव र अनुभूति पठाउन सक्नुहुन्छ। हामी तपाईका अनुभवलाई कार्यक्रममा समेट्छौं।
उज्यालो रेडियो नेटवर्कमा तपाईं अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम सुन साथी मेरो कथा। यो कार्यक्रम देशभरिका विभिन्न एफएम स्टेशनका साथै उज्यालो मोबाइल एप्लिकेसन, उज्यालो अनलाइन तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाईं आफूले चाहेका बेलामा उज्यालोअनलाइन.com बाट र उज्यालोको मोबाइल एप्लिकेसनबाट पनि सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
यसअघि हामीले किशोरी र महिलाले आफ्नो अधिकार र निर्णय तहमा समान सहभागी बुझ्न आवश्यक छ भन्ने बारेमा छलफल गर्यौं।
उज्यालो।
अब हामी यसै सन्दर्भमा हरेक किशोरीले पढ्न पाउनुपर्छ र विद्यालयमा राजनीति गर्न पाइँदैन भनी अभियान सुरु गर्नुभएकी सिन्धुली कमलामाई नगरपालिका रानीबासकी अभियन्ता स्वस्तिका बखरेलसँगको कुराकानी सुन्छौं।
मैले के अरे एसई रानीवासबाटै दिएको, मेरो घरबाटै दिएको मैले। अनि त्यसपछि बिचमा मैले प्राविधिक शिक्षा एग्रिकल्चर पढ्नको लागि भनेर बिचमा म 2 वर्ष पढेँ। अनि पढेर जब मेरो अब +2 पढ्नुपर्ने हो, त्यसमा म यहाँ सिन्धुली माडी बजारमा आएर बस्न थालेँ। अनि पहिल्यैदेखिको अलिकति घुलमिल भएको कारणले र ट्रेनिङहरूमा म सिन्धुली पहिल्यैदेखिको आइरहने भएको कारणले यो चाइल्ड क्लबकोमा ट्रेनिङहरू हुन्थ्यो। अनि ट्रेनिङमा म सिन्धुली आइरहेको हुन्थेँ। अनि आउँदाखेरि अलिकति साथीहरूसँग अलिकति चाइल्ड क्लबको अरू अरू मसँगैका साथीहरूसँग अलिकति घुलमिल भएको थियो मेरो। अनि ठ्याक्क पढ्नको लागि सिन्धुली आएपछि चाहिँ के भयो भने झन् फ्रेन्डली वातावरण बन्यो कि झन् सहज रूपमा काम गर्न सजिलो हुने वातावरण बन्दै गयो। अनि 11 क्लास पढ्न भनेर म पढ्न थाल्दाखेरि चाहिँ के हुन्थ्यो भने मभन्दा तल्लो तल्लो क्लासको यो 8, 9, 10 मा चाहिँ सङ्गठन विभिन्न किसिमका राजनीतिक सङ्गठनका दिदी दाईहरू आउने, अनि त्यसपछि ए क्लासै ह्याम्पर गरेर झन्डा बोकाउने, अनि त्यसपछि लाएर ए सरहरूलाई पनि थर्काएर ए हाम्रो उसको बेला हो एकछिन तपाईँहरू क्लासमा नआइदिनु भन्ने जस्तो बात गतिविधि देखेर चाहिँ मलाई एकदम धेरै नै किन चाहिँ यस्तो गरे त भनेर भन्ने खालको क्वेसनहरू एकदम आउँथ्यो कि। अनि अब त्यति बेला अलिक सानै पनि थिएँ, त्यस्तो खासै बुझ्न पनि पाइनँ मैले त्यो टपिकमा होइन। तर म यो टपिकलाई चाहिँ म हटाउँछु भन्ने मेरो दिमागमा चाहिँ त्यो जुन दिन मैले फर्स्ट टाइम त्यो देखेँ त्यही दिनदेखि नै थियो। अनि 12 क्लासमा गएपछि अलिकति बढी मलाई वातावरण पनि एकदम सहज भयो कि सरहरूसँग पनि घुलमिल भएँ। अनि त्यसपछि त्यहाँको विद्यार्थीहरू पनि चिन्ने मैले मौका पाएँ। अनि त्यसपछि सँगसँगै यो जति पनि क्लबहरू भयो त्योबाट अलिकति ग्रेजुएट भएर म किशोरी सञ्जालमा आएँ। अनि किशोरी सञ्जालमा आउँदाखेरि चाहिँ म एक दिन क्लब गठन गर्नु पऱ्यो भनेर क्लबै किशोरी क्लब बनाउनु पऱ्यो भनेर जाँदाखेरि मेरो टिमसँग जाँदाखेरि चाहिँ तपाईँहरू पनि त्यही राजनीतिक झन्डा बोकाउन आउनु भएको होला, मलाई तपाईँहरूको क्लबमा बस्नु छैन भनेर धेरै भाइ बहिनीहरू चाहिँ गए कि अनि नराम्रो पनि लाग्यो। अनि पछि मैले बुझाएँ यो किशोरी सञ्जाल हो, यो किशोरीहरूको लागि हो। बिचरा त्यो 8, 9, 10, 11, 12 पढ्ने भाइ बहिनीलाई त के थाहा हुनु त होइन। अनि उनीहरूले मलाई त्यस्तो मेसेज गरेपछि चाहिँ अनि मैले एक्सन लिन थालेर अनि मैले अरू त्यो जति पनि सङ्गठन छन् हाम्रो जिल्लाभरिमा उहाँहरूसँग कुरा गर्दाखेरि हाम्रो सिद्धान्तमै यही भन्छ, हाम्रो नियम उसमै विधानमै यही लेखाएको छ भन्नुभयो। अनि त्यो भनेपछि मलाई एकदम नराम्रो लाग्यो र मैले पार्टीकै एकदम भनौँ न अध्यक्षहरूसँग राखेर कुरा गर्दा चाहिँ उहाँहरूले खासै प्रतिक्रिया दिन चाहनु भएन कि अब उनीहरू गर्दैछन् गर्न छोड्दा नि त, तिमीहरू केटाकेटी भएर किन बोल्नु त भन्ने जस्तो कुरा भयो। अनि त्यसपछि मैले प्लानको मद्दतले अनि अरू अरू एनजिओ आइएनजीको थ्रुबाट चाहिँ यस्तो गर्नु हुँदैन, यो भनेको हिंसा हो, यो भनेको बालबालिकालाई मानसिक रूपमा टर्चर दिनु हो होइन। हाम्रो कानुनमा पनि यस्तो विद्यालय भनेको शान्त वातावरण गर्ने क्षेत्र हो नि त, त्यसमा चाहिँ +2 सम्मको भाइ बहिनीलाई कुनै पनि राजनीतिक उसमा सहभागी नगराइदिनु, किनकि ब्याचलर भन्ने भनेको युवा अवस्थामा आइसकेका हुन्छन् होइन, उनीहरूलाई राजनीति बुझाउनुपर्छ, किनकि भोलिको कर्णधारहरू उनीहरू नै हुन्, भोलि देश उनीहरूकै हातमा आउँछ, त्यो उनीहरूलाई बुझाउनु। तर बालबालिकामाथि चाहिँ यो झन्डा बोकाउने कुनै पनि नगर्नु भन्दाखेरि नमानेको कति धेरै टाइम त मार्नु पनि भएन। अनि व्यवस्थापन समितिहरूको मिटिङ बस्दा पनि म बारम्बार गएर भन्दा पनि कसैले सुनेको कसैले अनसुनेको जस्तो गर्नु हो। अनि चाहिँ हामीले यो क्याम्पेनै रूपमा चलाउँदाखेरि चाहिँ अहिले यस्तो सङ्गठन भनेर चाहिँ क्लास क्लासमा गएर यो 8, 9, 10, 12सम्म चाहिँ गरिँदैन।
यसको प्रभाव कस्तो देख्नुभएको छ तपाईँले? अहिले जो 8, 9, 10 कक्षामा पढिरहनु भएको उहाँहरूले चाहिँ यसलाई लिएर कस्तो प्रतिक्रिया दिनुभएको छ तपाईँलाई?
सुरुमा चाहिँ एकदम उहाँहरू अलिकति राजनीतिक रूपमा एक्टिभ भएको फ्यामिलीबाट चाहिँ अब परिवारै एक्टिभ भएपछि छोराछोरीलाई कसै त रूपमा एक्टिभ गराउन नै खोज्छन् होइन। अनि अहिलेको अब सानो त्यस्तो बच्चा टाइपको हुँदैन नि त, अलिक ठुल्ठुला ज्याङ्गा भनेको मतलब 10-11 पढ्ने जस्तो नदेखिने अलिकति एडल्ट टाइपको देखिन्छ नि त, किशोर किशोरीहरू अलिकति परिपक्व जस्तो देखिन्छ नि त। अनि त्यसले गर्दा उनीहरू पनि के गरे होला, हामीलाई किन हाम्रो स्वतन्त्रता नदिएको होला भन्ने खालको क्वेसनहरू चाहिँ पहिला गर्थे। अहिले चाहिँ उनीहरूले पनि बुझे यो +2सम्म भनेको हाम्रो फ्युचर बनाउने टाइम रहेछ भनेर अहिले चाहिँ राम्रै प्रतिक्रिया दिन्छन्, त्यस्तो नराम्रो भन्दैनन्।
अहिले पनि चलिरहेको छ, कस्तो छ यो अभियान चाहिँ?
यो अभियान मैले चाहिँ म पढ्न आएको ठाउँबाट चाहिँ सुरु गरेको, किनकि गाउँघरमा त्यस्तो पोलिटिक्स गर्न स्कुलहरूमा जाने कलेजहरूमा जाने भन्ने चाहिँ हुँदैन होइन। हाम्रो गाउँघरमा चाहिँ प्लस के अरे 10सम्म +2सम्म हुन्छ। त्यहाँका अब टिचरहरू पनि गभर्मेन्ट स्कुल भनेपछि त्यसै पनि कहिले जाने सरकारी काम कहिले जाला घाम जस्तो गरेर पढाइरहेको हुन्छन्, कहिले चार बल्ला कहिले छुट्टी होला भन्ने खालको भइरहेको हुन्छ। त्यही भएर गाउँघरमा त्यस्तो पोलिटिक्सले एकदम हाबु भएको छैन कुनै पनि विद्यालयमा होइन। तर यही जब सहर पसेपछि चाहिँ यो कुरा बोध भयो कि यस्तो चाहिँ रह्यो सहरभित्र, हामी त पढ्न आएको, हाम्रो फ्युचर के हो भन्ने कुरा चाहिँ जब आफू एक्लै बसेर पढ्न थालिन्छ, जब आफू घरभन्दा बाहिर बसिन्छ तब मात्रै थाहा हुने रहेछ नि त। अनि त्यसले गर्दा म यहाँ सिन्धुली बस्न थालेदेखि चाहिँ मैले यो अभियान चलाएको। सिन्धुली बस्न थालेको पनि एक वर्ष मलाई त्यो स्कुलमा घुलमिल हुन, सरहरूलाई चिन्न, त्यहाँको उयोहरूलाई चिन्ने मलाई एक वर्ष ठ्याक्कै टाइम लाग्यो। अनि त्यसपछि चाहिँ जब मलाई अरू साथीहरूले पनि भन्न थाले होइन यो हाम्रो क्लास ह्याम्पर भइरहेछ, कसैलाई चाहिँ इन्ट्रेस्ट लाग्थ्यो पढ्न अल्छी लाग्थ्यो अनि अरू अरूको कुरो सुन्दिउँ भन्ने खालको लाग्थ्यो, उनीहरू चाहिँ केही भन्दैनथे। कसैलाई चाहिँ पढ्नु अब पढ्नुपर्छ होइन, मेरो क्लास भएन भने मलाई इक्जाममा गाह्रो हुन्छ भन्ने खालका साथीहरूले चाहिँ अलिकति कम्प्लेन गर्थे कि यस्तो भयो उस्तो भएन। अनि म चाहिँ पहिल्यैदेखिको अलिकति एक्टिभली यो फिल्डमा लागिरहेको हुनाले मलाई पनि उनीहरूले एकदम कम्फर्टेबल भएर चाहिँ सुनाउँथे।
जस्तो अहिले कतिले सुनिरहनु भएको छ, अबको युवाहरूलाई अथवा भनौँ अबको किशोर किशोरी युवालाई तपाईँले दिने मेसेज चाहिँ के हुन्छ त यही विषयलाई लिएर आफ्नो आवाज बुलन्द बनाउनको लागि पनि?
अबको किशोर किशोरीहरूलाई चाहिँ यो म टिन एज भनेको यो +2सम्म पढ्ने भनेको 18, 19, 17, 18, 19 यतिको एजको हुन्छ। यो एजमा चाहिँ हामीले आफ्नो करियरलाई आफ्नो फ्युचरलाई फोकस गर्नुपर्छ, किनकि हाम्रो पालामा एससी दिनु एसएलसी दिनु भनेको फलामको ढोका भन्ने टाइपको हुन्थ्यो नि त। अनि +2 पास गर्नु भनेको त एकदम ठुलै तहको दर्जा दिइन्थ्यो कि अलिकति अगाडि चाहिँ होइन। अहिले चाहिँ अब +2लाई भनेको सीको मान्यता दिएको छ। +2 भनेको स्कुल लेभलसम्म नभन्ने हो, +2लाई अलिकति कलेज लेभलै भन्ने हो भने ओपनली गर पोलिटिक्स, तिमीहरूलाई त्यस्तो गर्ने रहर लाग्छ भने। तर स्कुल लेभलसम्म चाहिँ कुनै पनि राजनीतिक दलहरूले कुनै पनि भनौँ न कुनै पनि सङ्घ सङ्गठन आएर चाहिँ झन्डा देखाउने काम चाहिँ नगर, किनकि एक दिन तपाईँहरूले देखाएको झन्डाले हाम्रो भोलिको फ्युचर डमाडोल हुनसक्छ नि त। अब राजनीतिक रूपले होला भोलि पावर होला त्यो मान्छे अगाडि बढ्ला अरे, तर भोलि पावर नहुने अलिकति केही नहुने जसले चाहिँ पढेर भोलि फ्युचरमा केही गर्नु छ भन्नेहरूको त भविष्य डमाडोल हुन्छ नि त। त्यही भएर पोलिटिक्स आफ्नो ठाउँमा छ होइन, गर्नुपर्छ, देशको बारे बुझ्नुपर्छ, देशमा के कस्तो गतिविधिहरू भइरहेछ भनेर बुझ्नुपर्छ। त्यो स्वाभाविक रूपमा समाचार हेरेर न्युज हेरेर होइन, मोबाइल अहिले त के अरे अनलाइनको सिस्टम छ, जसरी पनि बुझिन्छ। तर क्याम्पसमा स्कुलमा गएर झन्डा देखाउने, झन्डा बोक्ने, क्लासै ह्याम्पर गराउने, शिक्षकहरूलाई थर्काउने त्यो काम राम्रो पनि होइन, त्यो गर्नु पनि हुँदैन। र आफूले के कथम कदापि त्यो भइरहेको आफूले देख्यो भने पुलिस प्रशासनमा गएर कम्प्लेन गरे नि हुन्छ, किनकि कानुन लाग्ने भएको छ, अस्तिबाट कानुन पनि आएको छ, कानुन पनि लाग्छ र कसैको फ्युचर बर्बाद हुन चाहिँ हामीले रोक्न सक्छौँ भन्ने चाहिँ भन्छु।
उहाँ हुनुहुन्थ्यो सिन्धुली कमलामाई नगरपालिका रानीबासकी अभियन्ता स्वस्तिका बखरेल। उहाँले हामीलाई स्कुल र कलेजमा राजनीति पर राख्नुपर्छ भनी सुरु गर्नुभएको अभियानबारे बताउनुभयो। परिवर्तन आजको भोलि नै आउँदैन। आफूले चाहेका परिवर्तनका लागि सुरुवात आफैबाट गर्नुपर्छ, साथै निरन्तर लाग्नु पनि पर्छ। घर, परिवार र समाजले पनि किशोरीलाई अघि बढ्न हौसाउनुपर्छ। यसमा समाजभित्रका विभिन्न तह र तबका जस्तै शिक्षक, शिक्षिका, समुदायका अगुवा, अभिभावक सबैको महत्वपूर्ण भूमिका हुन्छ।
र यसै सन्दर्भमा राजनीतिमा बालिका, किशोरी, युवती र महिलाको भूमिका कस्तो हुनुपर्छ भन्ने प्रश्नमा हामीलाई भावना रावतले पठाउनु भएको विचार अब जोड्छौं।
अहिलेका अधिकांश किशोर किशोरी पुस्ता राजनीतिबाट आफूलाई अलग राख्न चाहन्छन्। उनीहरू राजनीतिलाई डर्टी गेम अर्थात् खराब खेलको रूपमा अर्थाउँदै राजनीतिक सरोकारबाट टाढा बस्न चाहन्छन्। राजनीति खराब खेलको रूपमा उपेक्षा गरे पनि राजनीतिको प्रभावबाट देशको कुनै पनि नागरिक मुक्त हुन सक्दैन, किनकि सम्पूर्ण नीति, नियम, पद्धति र व्यवस्थालाई राजनीतिले नै नियन्त्रण गर्छ। हामीले उपेक्षा गरे पनि राजनीतिले निर्धारण गरेका पद्धति वा व्यवस्थालाई हामी स्वीकार्न बाध्य हुन्छौँ। त्यसैले हामीले राजनीतिक विषय र मुद्दाहरूमा चासो राख्न जरुरी छ। यदि राजनीति खराब खेल नै हो भने यसलाई राम्रो र पारदर्शी खेल बनाउन हाम्रो सहभागिता वा हस्तक्षेप जरुरी छ। त्यसका लागि पनि हामीले राजनीतिक सरोकारका विषयमा चासो राख्नै पर्छ। अहिले पनि हाम्रो राजनीतिमा महिलाहरूको नेतृत्व निकै कमजोर छ। यदि अहिलेको किशोरी पुस्ताले राजनीतिलाई पुरै व्यवस्था गर्ने हो भने यो समस्या झनै बढ्नेछ। त्यसैले राजनीतिमा स्वच्छ महिला नेतृत्व निर्माणका लागि सरोकारवालाहरूले किशोरीहरूलाई राजनीतिका सृजनात्मक पक्ष, महत्व र आधारभूत ज्ञान समावेश गरी जानकारी दिने वातावरण सिर्जना गर्नुपर्छ। त्यसैगरी किशोरी पुस्ताले पनि राजनीति सम्बन्धी ज्ञान, जानकारी र गतिविधिबाट आफूलाई अलग्याउनु हुँदैन। स्वस्थ र मर्यादित राजनीति निर्माणका लागि किशोरीहरूको सृजनात्मक सहभागिता जरुरी छ। त्यसैले राजनीतिको आवश्यकता र सकारात्मक पक्षलाई मनन गर्दै राजनीतिमा सक्षम महिला नेतृत्व विकासका लागि उचित वातावरणको सिर्जना गरौँ।
सुन साथी मेरो कथाको आजको अंक तपाईलाई कस्तो लाग्यो? कार्यक्रम सुन्दा तपाईको मनमा लागेका जिज्ञासा, प्रश्न, अनुभव, भोगाई तथा समस्यासहित तपाई यस कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। उज्यालो मोबाइल एप्लिकेसनबाट र विचार वा प्रश्न पनि पठाउन सकिन्छ। उज्यालोको फेसबुक पेज facebook.com/ujyaalo उज्यालो वा मोबाइल एप्लिकेसनबाट पनि हामीलाई सल्लाह र सुझाव दिन तथा गुनासो र जिज्ञासा छाड्न सक्नुहुन्छ।
आजको यो 27औं अङ्कसँगै सुन साथी मेरो कथा कार्यक्रमको बीट मार्छौं। प्राविधिक साथी दिनेश निरौला र संघर्ष विष्टलाई धन्यवाद दिँदै हामी अच्युत घिमिरे र म शिखा शर्मा कार्यक्रमबाट छुट्टिन्छौं। नमस्कार।
नमस्कार।